अध्यागमन विभागले नेपालले कालो सूचीमा राखेका वा आफ्नो देशमा आउन प्रतिबन्ध लगाएका व्यक्तिहरूलाई नेपाल उड्नु अघि नै रोक्न सकिने प्रणाली भित्र्याउने बारे अध्ययन भइरहेको जनाएको छ। अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालका अनुसार नेपालको अध्यागमन प्रणालीलाई पनि एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टम एपिसमा स्तरोन्नति गर्ने बारे अध्ययनका लागि कार्यदल बनाइएको छ। अध्यागमन विभागको निर्देशक अनुप नेउपानेको संयोजकत्वमा बनेको कार्यदलको यो प्रणाली लागू गर्दा हुने फाइदा र चुनौतीबारे अध्ययन भइरहेको बताइएको छ। अध्यागमन विभागका महानिर्देशक रिजालका अनुसार एपिस विद्युतीय माध्यमबाट हवाई र पानी जहाजका यात्रुहरूको व्यक्तिगत विवरण आदान प्रदान गर्ने प्रणाली हो। भूपरिवेष्टित देश भएका कारण नेपालमा पानी जहाजबाट यात्रु आउँदैनन्। अहिले हवाई यात्रुहरूको विवरण सम्बन्धित विमान कम्पनीले कागजी माध्यममा अध्यागमन विभागलाई उपलब्ध गराउँदै आएका छन्। तर त्यस्तो विवरणमा यात्रुको नाम र राष्ट्रियता बाहेक धेरै जानकारी नहुने भएका कारण ती व्यक्तिहरू अध्यागमनमा आइसकेपछि थप कागजपत्र र सोधपुछबाट मात्रै जानकारी लिनुपर्ने बाध्यता रहेको महानिर्देशक रिजाल भन्छन्। प्रस्थान देशबाटै यात्रुहरूको पुरा विवरण सहितको जानकारी विद्युतीय माध्यमबाट अध्यागमन कार्यालयलाई प्राप्त भयो भने र शङ्कास्पद यात्रुहरू छन् भने हामीले उनीहरू आइपुग्नु अघि नै आवश्यक जाँच गर्न मिल्नेछ। एपिस प्रणालीमा यात्रुको नाम, लिङ्ग, राहदानी जारी भएको देश, जन्ममिति, राष्ट्रियता र यात्रा अनुमति पत्रको नम्बर लगायतका विवरण राख्ने गरिन्छ। अहिले यात्रुको राहदानी जाँच गरेपछि मात्रै थाहा हुने उनीहरूको विवरण विमान उड्नु अघि नै थाहा पाउँदा आतंकवादी गतिविधिमा संलग्न देखिएको वा आपराधिक पृष्ठभूमि भएका व्यक्तिहरूलाई उड्नु अघि नै रोक्न सकिने उनले बताएका छन्। आतंकवाद नियन्त्रण र सीमापार अपराध नियन्त्रणमा काम गरेका नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक बम बहादुर भण्डारी भन्छन्। प्रहरीको अपराध अनुसन्धान महाशाखा प्रमुख रहेर काम गरिसकेका भण्डारीका अनुसार कैयौं विकसित राष्ट्रहरूले आतंकवाद र सीमापार अपराध नियन्त्रणका लागि यस्तो प्रणाली लागू गरिसकेका छन्। हाम्रो जस्तो धेरै देशहरूबाट अन अराइभल भिजा अध्यागमन कार्यालयबाटै भिजा दिने प्रणाली भएका देशहरूमा एपिस अझै धेरै प्रभावकारी हुने भण्डारीले बताएका छन्। यस्तो प्रविधिले गैरकानुनी आप्रवासन र आपराधिक गतिविधिमा रोक्न पनि सहयोग पुग्ने जानकारहरूको दावी रहेको छ। एपिस लागू गर्न हवाई सेवा कम्पनीहरू यसमा आबद्ध हुन जरुरी रहेको नेपाल प्रहरीका पूर्व अधिकारी भण्डारी बताउँछन्। यसका लागि सूचना आदान प्रदानको सञ्जालसँगै विमान सेवा कम्पनीहरू पनि यसमा आबद्ध हुन जरुरी देखिएको छ। विकसित देशहरूमा सीमा सुरक्षाका लागि यस्तो प्रणाली अवलम्बन गर्ने गरिएको भण्डारी बताउँछन्। उनका अनुसार नेपालमा पनि लामो समयदेखि यस्तो प्रणाली सुरु गर्ने बारे छलफल भए पनि कार्यान्वयनमा गएको थिएन। अध्यागमन विभागका महानिर्देशक रिजालले एपिस प्रणालीका लागि बजेट व्यवस्थापन भइसकेका कारण कार्यान्वयनका लागि अध्ययन सुरु गरिएको बताएका छन्। यसका लागि कति खर्च हुन्छ भन्ने र कार्यदलले लागत आकलन पनि गरिसकेको भण्डारीले बताएका छन्।